Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्न पनि नछुटाउनुहोला र पिजन फेदर स्टुडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला है त। ओके, आज हामीसँग हुनुहुन्छ Prakash Dahal, Summit County Ohio deputy sheriff हुनुहुन्छ भने फिटनेस इन्थुजियास्ट हुनुहुन्छ र ओसिबी पिट्सबर्गमा मेन्स ओपन मेन्स फिजिकमा पनि पार्टिसिपेट भई धेरै पदकहरू जितिसक्नु भएको छ। निकै आकर्षक बडी बनाउनु भएको छ। आज हामी यही विषयमा गफ गर्नेछौँ, फिटनेसको जर्नीको बारेमा र अब हुन गइरहेको भुटनिस अल्टिमेट फिटनेस टेस्टको बारेमा अलिकति धेरै जोड दिएर गफ गर्नेछौँ। हाम्रो ठाउँमा, हाम्रो भुटनिस कम्युनिटीमा योभन्दा पहिले नभएको कार्यक्रम फर the first time हाम्रो हिस्ट्रीमा, हाम्रो भुटनिस रेफ्युजी अथवा रिसेटलमेन्ट भुटनिसको हिस्ट्रीमा चाहिँ यो पहिलो कार्यक्रम हुँदैछ र मलाई जहाँसम्म लाग्छ तपाईँले यो पडकास्ट सुन्नुहुँदैछ, हेर्दै हुनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेर्नुहोला। कसरी एप्लाई गर्ने, कहाँ एप्लाई गर्ने, कुन वेबसाइटमा जाने र त्यसको डिटेल इन्फर्मेसन आज तपाईँहरूलाई यो पडकास्टबाट हामी दिने नै छौँ है त। Right, thank you so much. फेरि तपाईँहरूको माया देखाउनु भएको माया हामी कहिल्यै भुल्ने छैनौँ। Thank you Prakash sir, thank you so much for joining me.
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई यो प्लेटफर्म दिनुभएकोमा, जहाँ चाहिँ म I where like reach out गर्न सक्छु धेरै फिटनेसमा लाग्नु लाइक रुचि राख्नु हुनेहरूलाई। अनि त्यो अब सुरुमै तपाईँले मेन्सन गरिहाल्नुभयो फिटनेस इभेन्ट लिएर आउँदैछौँ हामी भनेर। यो चाहिँ तपाईँलाई हामीले यसको कुरा चाहिँ धेरै लामोसम्म गऱ्यौँ हाम्रो उयसमा, लाइक राइट टाइमै पर्खिरहेको थियौँ होला सायद, यो टाइम हो कि त्यो टाइम हो कि भन्दै होइन। अनि लङ वेट भएपछि त अब नाउ नै राइट टाइम हो भनेर जस्तो लागेर चाहिँ नि सुरु गरियो। अझै पनि अब ग्रुपको टिमको टिम मेम्बर्सहरू राइट टाइम होइन कि लाइक भन्ने कुराहरू निकाल्छन् होइन। अनि मलाई चाहिँ होइन अहिले नै राइट टाइम हो भनेर चाहिँ सुरु गरियो। अब वेबसाइटसम्म चाहिँ निकालिसक्यौँ हामीले। अनि सम बिजनेस ओनरहरूलाई रिच आउट गरिरहेछौँ कहीँ हेल्पहरू हुन्छ कि भनेर। अनि इन्सुरेन्स एजेन्सीहरूले चाहिँ गरिदिने भए इभेन्ट इन्स्योर गरिदिने भएछन्। अनि अझै पनि भलन्टियर्सहरूलाई हामीले
भेटाउनु छ, नाइस
हजुर खोजिरहेका छौँ। अरू अरू त्यो लाइक इभेन्टमा हेल्प गर्ने भलन्टियर्सदेखि लिएर सानो नर्सिङ गर्नेहरू हुनुहुन्छ भने आइदिनु भयो भने धेरै राम्रो हुन्थ्यो, thankful हुन्थ्यो।
है। Okay, let's go in details. कस्तो भने भुटनिस अल्टिमेट फिटनेस टेस्ट यो चाहिँ पहिलोचोटि हुँदैछ।
राइट,
कहाँ हुँदैछ यो?
सो अहिले हल चाहिँ एक्ज्याक्टली फिक्स भएको छैन, तर प्लेस चाहिँ एक्रोन ओहायोमा नोभेम्बर 8 तारिक शनिबार।
नोभेम्बर 8 तारिक।
हजुर,
यहाँ के हुन्छ, कसले पार्टिसिपेट गर्ने?
जसलाई चाहिँ म एउटा प्लेटफर्म खोजिरहेको थिएँ आफ्नो प्रोग्रेस कहाँसम्म पुग्यो भन्नको लागि। अनि एउटा ग्रुप हुन्छ नि, फिटनेसका ग्रुपको मान्छेहरू पनि छन्, अरू पनि सबै लाइक माइन्डेड पिपलहरू भेटघाट गर्ने ठाउँ भयो। अनि तपाईँको फिटनेस जर्नीमा जुनसुकै अवस्थामा जहाँसुकै हुनुहुन्छ कन्टेस्ट गर्दा हुन्छ। तपाईँको केटामा मेन्स फिजिक राखेका छौँ हामीले, त्यसमा 3 डिभाइड गरेका छौँ, टिनको लागि, मेनको लागि अनि सिनियर्सहरूको लागि 40 प्लसको लागि। अनि वुमेनहरूलाई चाहिँ बिकिनी राखेका छौँ। अनि ट्रान्सफर्मेसन पनि राखेका छौँ एउटा फनको लागि।
ट्रान्सफर्मेसन।
हजुर, अनि त्यो चाहिँ तपाईँहरूको कसैलाई चाहिँ हुँदैन, सोमा कहिले जानु पाउँदिनँ होला, म त सिक्स प्याकसम्म मात्रै निकाल्न सक्दिनँ होला भन्नेहरूको लागि चाहिँ त्यो चाहिँ क्याटेगोरी वेट लुजिङको लागि मात्रै हो। तपाईँले 3 महिना जर्नीमा अब त्यहाँ एप्लिकेसन छ, त्यहाँ एप्लिकेसनमा गएपछि ड्रप डाउन कुन चाहिँ क्याटेगोरीमा जाने हो भनेर दिन्छ। त्यहाँनिर अब ट्रान्सफर्मेसनमा गर्नुभयो भने फोटो माग्छौँ हामी। अब त्यसमा चाहिँ हामीसँगै गफ गर्नुपर्ने हुन्छ। एप्लिकेसन गरेर चाहिँ हामी रिच आउट गर्छौँ अनि हामी फोटो माग्छौँ अगाडि पछाडि र साइडको। अनि हामी हाइट पनि माग्छौँ। अब हाइट चाहिँ त्यहाँनिर मेन्सन गराएको छैन हामीले। अनि हाइट माग्छौँ अनि वेट माग्छौँ। अनि पछि अब त्यो कन्टेस्ट डेमा आएर फेरि वे इन गर्नु पऱ्यो। अनि हामी त्यो फिजिक्ससँग त्यो मिलाउँछौँ अनि टप 3लाई
प्राइस दिने।
प्राइज सेलिब्रेट टाइपको सेलिब्रेसन गराउँछौँ।
नाइस। भनेपछि यहाँ कसले पार्टिसिपेट गर्नु पाइन्छ?
अहिले चाहिँ हामीले रिसेटल्ड भुटनिस अमेरिकनहरूलाई मात्रै टार्गेट गरेको छौँ। सुरुमा सानो आफ्नै कम्युनिटीमा देखिरहेको जानिरहेको मान्छेहरूलाई, जसलाई चाहिँ चाहिरहेछ, मच निडेड मान्छेहरूलाई चाहिँ सानो प्लेटफर्म दिन खोजेको। पछि अब उहाँहरूलाई लाइक हामी पनि गर्न सकिँदो रहेछ जस्तो लाग्यो भने अब अरू नेसनल लेभलमा जान सक्ने।
अरू अरू नेसनल कम्पिटिसनहरूमा जान सकिन्छ।
हजुर
भनेपछि हाम्रो भुटनिस कम्युनिटीमा पनि यसरी अब फिटनेसमा ध्यान दिएर अगाडि बढ्नुहुनेहरू पनि धेरैजना हुनुहुन्छ। हामी अब वरिपरि हिँड्दाखेरि पनि देखिन्छ होइन, अब कति धेरैजना अब दाजुभाइ दिदीबहिनीहरूको अब साथीभाइहरूको अब कति राम्रो ज्यानहरू बनाएको देखिन्छ अहिले पनि होइन। उहाँ धेरैजनाहरू फिटनेसमा लाग्नु भएको छ, लागि पर्नु भएको छ, आफ्नो हेल्थ माइन्ड बडीलाई फिट राखौँ भनेर नै त होला नि त होइन।
हजुर
सबैजना दुःख गरिरहनु भएको छ। यो चाहिँ अब एउटा मलाई जहाँसम्म लाग्छ राइट प्लेटफर्म हो तपाईँ हाम्रो लागि चाहिँ। त्यहाँ यसपालि पार्टिसिपेन्ट भइदिनु भयो, पार्टिसिपेसन मात्रै गर्नुभयो भने पनि तपाईँहरूलाई अब धेरै अरू धेरै कुराहरूमा मोटिभेसन मिल्नेवाला छ होइन।
हजुर
अनि पहिलोचोटि भएकोले गर्दाखेरि केही तलमाथि होला, सोचेको जस्तो अब ठुलो अमेरिकन स्ट्यान्डर्डको ठुलो कार्यक्रम त नहोला, तर पनि स्टिल हाम्रो अब एउटा हाम्रो बल बुद्धिले भ्याएसम्मको चाहिँ राम्रै गर्ने सोच होइन।
हजुर हजुर। अनि मैले चाहिँ यो लाइक यो चाहिँ ट्रायल फेज जस्तै, नेक्स्ट वान चाहिँ योभन्दा हल्का ठुलो लिएर चाहिँ हेरिसबर्गमा गर्ने सोच छ समर टाइममा।
नाइस नाइस।
त्यो चाहिँ राम्रै टाइमिङ मिलाएर अगाडि नै गरेर यो चाहिँ अब सर्ट टाइम पनि भयो, 3 महिनाको मात्रै राखियो। यो सक्सेस भयो भने चाहिँ अनि सेकेन्ड फेजदेखि कन्टिन्युटी दिने, लाइक एभ्री इयर जस्तो लिएर आएर सिटी सिटीमा हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट सिटीमा गर्ने एउटा सोच हो।
यो त्यत्तिकै सो अप हुन मिल्छ, त्यही दिन एप्लिकेसनहरू भर्न मिल्छ कि अगाडि नै एप्लिकेसनहरू भरेर जानुपर्छ?
यो अगाडि नै भर्नुपर्ने हुन्छ। अनि तपाईँको उनीहरूलाई प्रिपेरेसन गर्ने टाइमहरू दिनु पऱ्यो। अनि अब जजहरूले कस्तो पोजहरू माग्छ, के के हेर्छ त्यहाँनिर उनीहरूले भनिदिएको हुन्छ होइन। अनि हामी एप्लिकेन्ट्सलाई डाइरेक्ट इमेल मार्फत हामी सेन्ड गर्छौँ त्यो उनीहरूको रिक्वायरमेन्ट्सहरू।
रिच आउट
अनि अब त्यही बेला चाहिँ अन the door चाहिँ हुँदैन, त्यो चाहिँ
वाक इन चाहिँ भएन।
वाक इन गएन।
ओके, नाइस नाइस। अलिकति अब आफ्नो बडी टोनहरू, आफ्नो बडी वेटहरू पहिले नै थाहा भयो भने पछाडि अब कसले घटायो कसले बढायो थाहा हुन्छ नि, त्यसको लागि राख्नु भएको।
हजुर, त्यो चाहिँ हजुर ट्रान्सफर्मेसनको लागि चाहिँ। हजुर
हजुर, भनेपछि त्यहाँनिर अब अहिले हामी देखिन्छ नि टेलिभिजनहरूमा पुरा यस्तो यस्तो पोजहरू गरेको, हो यस्तैहरू गर्नेवाला हो यसपालि?
हजुर हजुर। फिजिक र बिकिनीमा चाहिँ त्यही गर्छन्। अब ट्रान्सफर्मेसनमा चाहिँ गर्न मन लागे गर्दा भयो, नभए त्यसलाई चाहिँ फाल्टै पाराले जज गरिन्छ।
कस्तो हुन्छ त्यो चाहिँ वेट लसमा चाहिँ?
त्यसमा चाहिँ वेट मात्रै हेर्ने, अनि कतिको फिजिकमा कति राम्रो भएको छ एक दुईवटा मिलाएर अनि त्यहाँदेखि छान्ने हो कसले चाहिँ राम्रो गर्यो भन्ने कुरो।
त्यो छान्ने चाहिँ पहिले जति पनि अब जस्तै मैले 180 पठाएको छु र कम्पिटिसनमा जाने बेलामा म 160 भएको छु भने त्यो चाहिँ त्यस्तो हेर्न खोज्नु भएको तपाईँहरूले?
हजुर हजुर।
नाइस।
अनि तपाईँको बडीमा कतिको टोन पनि ल्याउनु भयो होइन, पुरै त अब त्यो अरू फिजिकमा भाग लिएर कम्पिट गरे जस्तो होइन, त्यो चाहिँ अब हल्का घटाउन सक्नुभयो भने अनि त्यो जित्नेलाई आफ्नो जर्नी के अरे तपाईँको कस्तो रहेको थियो त्यो भन्ने मौका, लाइक स्टेजमा मोटिभेसनल स्पिच खालको सानो टाइम दिइन्छ।
अह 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 दिन्छ है, नाइस
हजुर, सब अरूलाई मोटिभेसन टाइपको।
पनि होस्। अब तपाईँ आफै चाहिँ मलाई पनि केही केही जोड्न मन लागेको थियो भने अब जब बुझिन्छ, जब यो खानेकुरा फिटनेस बुझे पछाडि घटाउन बढाउन त्यति गाह्रो नहुने रहेछ जस्तो लाग्छ हो?
मलाई चाहिँ मेरो पर्सनलमा चाहिँ हजुर कस्तो हुन्छ नि, अब अहिले मेरो भेकेसनमा छु, अब पाहुना लाग्दै हिँडिरहेको छ, अब आफ्नो आफ्नो डायट त मिलाउन सकिँदैन। अनि अब गएपछि हल्का 5-10 पाउन्ड बढेको हुन्छ। अनि 1-2 हप्तामा सम्म स्ट्रिक्टली एकदम लो क्यालोरिक डायटमा बस्यो भने ठाउँमा पुगिन्छ। अहिले केही हुन्छ नि, अब पहिले जाँदै सुरु गरेको त्यहीमा हल्का गेन भएको छ।
है,
हजुर
भनेपछि यो कम्पिटिसन हुँदैछ नोभेम्बर 8 तारिक एक्रोन ओहायोमा।
हजुर, एक्रोन हायमा।
हामीलाई लोकेसन चाहिँ यही हो एक्ज्याक्ट भनेर थाहा छैन, तर माइन्ड मेकअप भइरहेको होला।
हजुर
भनेपछि नोभेम्बर 8मा भाग लिनको लागि अहिले एप्लिकेसन सेयर गरिसक्नु भएको छ, अब भर्न सुरु गर्दा हुन्छ?
हजुर, वेबसाइटमा एभाइलेबल छ।
हजुर
अनि अब हजुरकै उयसमा पनि राखिन्छ।
हजुर हजुर
अनि फेसबुक पेज र इन्स्टाग्राम पेज छ, त्यसमा पनि राखेको छौँ हामीले।
हजुर।
फेसबुक पेज नाम चाहिँ Bhutanese ultimate fitness so fitness टेस्टमा जानुभयो भने ग्रुपहरू भेट्नुहुन्छ फेसबुकमा। त्यहाँनिर हामीले वेबसाइटको लिङ्क हाल्दैछौँ, क्लिक गर्दाखेरि सबै त्यहाँनिर इन्फर्मेसनहरू सबै थोक नै छ।
यहाँ मैले पनि वेबसाइट मसँग नजिकै भेटाएको छु होइन तपाईँको। अनि हामी यो वेबसाइटको लिङ्क हाम्रो डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ, प्लिज त्यहाँ पनि हेरेर तपाईँले आफ्नो एप्लिकेसनहरू भर्न सक्नुहुन्छ। र यदि तपाईँलाई कन्फ्युजन भयो कसरी भर्ने भन्ने लागिरहेको छ भने हामी कसैलाई पनि रिच आउट गर्न सक्नुहुन्छ।
Yes sir.
त्यही वेबसाइटमा पनि नेमहरू छ, नम्बरहरू छ, त्यहाँ कल गरेर सोध्न पनि सक्नुहुन्छ होइन।
हजुर
यहाँ मेरो भाइ, हाम्रो भाइ छ अर्पण तिवारी, यही मेकानिक्स अब कार्ला एरियामा बस्छ, म मेकानिक्सबर्ग एरियामा बस्छु, हेरिसबर्ग एरियामा बस्ने साथीहरू, त्यस्तो कसैलाई हेल्प चाहिएको छ यदि भर्न चाहनुहुन्छ र यदि तपाईँको नजिकै साथीहरू, तपाईँ आफै पनि यस्तो फिटनेस जर्नीमा हुनुहुन्छ, भर्खरदेखि सुरु गर्नुभएको छ, धेरै वर्ष भएको छ, यदि आफ्नो हेल्थ माइन्ड बडीलाई ट्रेन गराइराख्नु भएको छ भने चाहिँ यो चाहिँ राइट टाइम होला सायदै, जहाँसम्म मलाई लाग्छ, जोडिएर एकअर्कामा आफ्नो जर्नी सेयर गर्ने र एकअर्कालाई मोटिभेट गर्ने पनि यो राइट टाइम हो जस्तो लाग्छ।
हजुर
र तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो बेलामा चाहिँ तपाईँले साइन अप गरेर गइदिनु भयो भने अर्गनाइजरलाई पनि एकदम हेल्प हुनेछ र अरू अर्गनाइजर सँगसँगै अरू अडियन्सहरूले पनि तपाईँको जर्नीबाट केही कुरा सिक्न पाउनुहुनेछ। या प्लिज एकचोटि चाहिँ चेक गरिदिनु होला Bhutanese ultimate fitness टेस्टलाई।
sure sure, thank you. हजुर,
भनेपछि यो हुने नै वाला है पहिलोचोटि।
अब हजुर हजुर
म आफै पनि एक्साइटेड छु यो विषयमा, भर्खरैदेखि अलिअलि मलाई पनि यो मनपर्ने विषय भएको छ यो लास्ट यही इयरदेखि चाहिँ।
हजुर
अनि मेरो पनि मनपर्ने एउटा के भन्दा हबी हुँदै गएको छ क्या यो एक्सर्साइज, जिम, खानेकुरा मिलाएर खानुपर्छ भन्ने कुराहरू।
हजुर
अब सजिलो छैन नि त ज्यान बनाउन पनि घटाउन पनि एक खाले सोच्दाखेरि त भन्छन् नि, के भन्छ, बरु मिलियन डलर कमाउनु सजिलो हुन्छ, ज्यान बनाउन गाह्रो हुन्छ भन्छन्।
हजुर।
तर तपाईँ एग्री गर्नुहुन्न होला।
त्यो स्टेज चाहिँ काटिसक्यो होला मैले चाहिँ होइन, अब त्यो चाहिँ अब मलाई चाहिँ लागु हुँदैन।
त्यही त, लागु हुँदैन हो जहाँसम्म, किनभने त्यो भनाइ एकदम गलत पनि हो।
हजुर,
ज्यान बनाउन सजिलो छ यदि तपाईँ आफू डिसिप्लिनमा बस्नुभयो भने।
डिसिप्लिन चाहिन्छ अनि किचनमा हुन्छ सबै ज्यान भने। जिम चाहिँ हप्तामा 3-4 चोटि गइयो भने हुन्छ।
मेरो पर्सनल एक्सपिरियन्स चाहिँ के छ भने म अन्डरस्ट्यान्डिङ हुन्छ नि, अन्डरस्ट्यान्डिङ चाहिँ फुड खानेकुरामा र एक्सर्साइजमा र आफूले लिने सप्लिमेन्टहरूमा चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्ने रहेछ।
हजुर हजुर
म मासाचुसेट बस्थेँ पहिले होइन, 2016, 17, 18सम्म मैले पुरा म पनि अब केही नै होला भयो जस्तो गरेर जिम जान्थेँ म होइन, एक्सर्साइजहरू गर्थेँ हल्का।
हजुर
अनि त्यतिखेर अब मलाई अहिले बुझ्दै अहिले आएर बुझ्दाखेरि चाहिँ मलाई खानेकुराको के ज्ञानै रहेन रहेछ। म गयो आयो खायो, गयो आयो खायो, जे पायो त्यही खाएँ होइन।
हजुर
अब के चाहिन्छ, के हो क्यालोरी डेफिसिट भनेको, के हो क्यालोरी सरप्लस भनेको होइन, अब फ्याट कति खानुपर्छ, भेजिसहरू कति खानुपर्छ, कार्ब कति खानुपर्छ, केही ज्ञानै रहेन रहेछ मलाई।
हजुर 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 हजुर
अहिले अहिले चाहिँ अलिअलि अलिअलि बुझेको जस्तो मात्रै लाग्छ, जान्न चाहिँ केही पनि जान्दिनँ, तर अलिअलि अलिअलि बुझेको जस्तो लाग्छ।
हजुर
तर अलिअलि अलिअलि बुझ्दाखेरि पनि मेरो यो 6-7 मन्थको जर्नीमा मलाई धेरै चेन्जेसहरू म आफैले देखेँ। मैले 2 इयर्समा नदेखेको प्रोग्रेस यो 7 मन्थमा मैले आफूलाई प्रोग्रेस देखेँ।
हजुर। 7 मन्थमा त सबैको भइहाल्छ त्यो चाहिँ डिसिप्लिन।
धेरै हुँदो रहेछ। तर त्यो चाहिँ अन्डरस्ट्यान्डिङ भए पछाडि मात्रै, अन्डरस्ट्यान्डिङै भएन भने चाहिँ गयो आयो जे पायो त्यही खायो सक्यो हुँदो रहेछ।
हजुर, तपाईँको क्यालोरी काउन्ट त अभियसली गर्नै पर्छ होइन।
अँ
म पहिले कार्ब साइकल पनि गरेँ होइन। अब कार्ब कम्प्लिटली काट्ने, कोही बेला कार्ब खाँदै गयो गयो जिरोमा बस्यो, कार्ब भन्नाले राइस, अरू सानोतिनो कार्ब त खाइयो वरिपरिबाट हो, त्यसमा गरेँ।
अँ अँ अँ
अब आफ्नो जिउलाई इन्टरमिडिएट फास्टिङ पनि गरेँ।
अँ
अनि पहिले ननभेज थिएँ, त्यसमा पनि बस्यो धेरै लामो। अनि
एउटा म तपाईँलाई सोधिहाल्छु, इन्टरमिडिएट फास्टिङ चाहिँ हेल्पफुल हुन्छ जिम जर्नीको लागि, फिटनेस जर्नीमा?
हजुर, मलाई चाहिँ सबै खालकोले काम गर्यो, सबै खालको ट्राई गरेँ।
हजुर।
अब इन्डिभिजुअल हुन्छ होइन, अनि त्यो भएपछि मेरो लागि चाहिँ काम गर्यो।
गयो भनेपछि दिनमा अब के भन्छ ओम्याड भन्दो रहेछन् अहिले त होइन, अब वान मिल अ डे खालको, दिनभरि अब कफीमा बस्यो अथवा अरू अरू थोक एकदम लिक्विडहरू खाएर बस्यो, अनि त्यहाँबाट बेलुका मात्रै एउटा खाना खाने, एउटा प्रोपर मिल खाने, त्यसरी पनि गर्नुभयो।
हजुर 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 हजुर। त्यस्तो त्यति साह्रो चाहिँ गरिनँ, त्यही तपाईँको 18 घन्टा र 6 घन्टैमा चाहिँ बाँडेँ।
अँ अँ अँ
अनि त्यसमा पनि बसेँ, त्यसले पनि काम गर्यो मलाई। अनि कोही कोही बेला एग्रेसिभ खालको लो हुन्छ, क्यालोरी डेफिसिट गर्दा चाहिँ गाह्रो पर्छ।
भन्नाले, एग्रेसिभ भन्नाले?
सर्ट पिरियडमा हुन्छ नि, लाइक 1500देखि उँधो 1200 यस्तो हुन्छ नि, त्यो एक्सट्रिम खालको।
अँ अँ अँ
त्यसमा चाहिँ अब एक हप्तादेखि उता गएपछि चाहिँ पुरै नै लो एनर्जी फिल हुने अरू सबै हुन्छ।
बडी डिजी हुने,
त्यो चाहिँ अब त्यस्तै हुन्छ नि, टाइमिङमा मात्रै गर्ने। हजुर, कम्पिटिसन भयो, अब फोटोसुट गर्दा भयो को त्यस्तोहरूमा लाइक च्याट्ट चाहियो भने, तर त्यो चाहिँ अब हेल्दी चाहिँ होइन होला जस्तो लाग्छ।
कम्पिटिसनहरूमा भागेर लिनु छ भने। ओके, अब तपाईँको चाहिँ मैले सोध्नै बिर्सेछु, खासै तपाईँको आफ्नो जर्नी चाहिँ सोध्नु पर्ने हो होइन?
हजुर
अब किनभने यो जिम जाने, यो जिममा एभ्री डे जानको लागि आफूलाई पुस गर्न पनि साह्रो हो नि त। के भन्छन् भने जिममा गएर सामान उचाल्न बरु सजिलो हो, घरदेखि जिम पुर्याउन चाहिँ गाह्रो हो भन्छन् होइन?
हजुर
जिममा पस्नु, जिमको डोरबाट भित्र पस्नु चाहिँ गाह्रो हो भन्छन् कि जिममा गएर उचाल्नु भन्दा पनि।
हजुर।
त्यो फेस चाहिँ कहिलेदेखि काट्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो?
ठ्याक्कै अब टाइम लाइन यही दिनदेखि भएछ भन्ने चाहिँ छैन होइन, तर अब युनाइटेड स्टेट्स आएर जिम, अब जिम इजी एक्सेसिबल भयो होइन, त्यहाँदेखि आफूले थाहा पाएर चाहिँ जिममा पस्न थालेदेखि चाहिँ लाइक पहिले त क्युरियोसिटी नै भयो, कसरी गर्ने के गर्ने त्यत्तिकै।
हजुर।
अनि त्यहाँदेखि हल्का मजा लाग्दै गयो। अब त्यो सोरनेसको फिल हुन्छ नि फर्स्टको, लाइक फर्स्टमा जाने बित्तिकै त जे पनि इजी लिफ्ट हुन्छ नि त, अनि हेभीसम्म पनि गइयो, अनि त्यसको सोर हुन्छ एक हप्तासम्म हुन्छ नि त्यो नचल्ने यो बाइसेपहरू हो त्यस्तो, त्यो फेज कटाइयो।
हो हो हो।
त्यो पनि त्यति बेला पनि रोकिएन, गइयो बिस्तारै बिस्तारै गर्दै। अनि एउटा फेज आएको थियो मेरो, लाइक जिम नगरिकन चाहिँ दिनै सुरु गर्नै मन नपर्ने, अनि अचेल भोलि चाहिँ मिस भयो भने ठिकै छ अर्को पालि गर्छु भन्ने हुन्छ नि। यो वर्कआउटमा लिस्ट बनाएर गइएको हुन्छ कोही बेला, अनि यो गर्नु पाएन भने त्यो हुन्छ नि, त्यो गरेरै आउने खालको हुन्छ नि मान्छे, त्यस्तो चाहिँ काटियो अहिले ठिकै छ अर्को हप्ता गर्छु, लाइक एकैचोटिमा त केही बिग्रिने तलमाथि हुँदैन भन्ने खालको।
बनिँदैन।
अनि त्यो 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 के अरे कसरी लागि परेरै गएको दिन चाहिँ ठ्याक्कै थाहा छैन, तर लाइक त्यहाँभित्र जाँदा चाहिँ ह्याप्पिनेसहरू चाहिँ आउँछ, लाइक कुल फिल हुने, अनि अर्कै जोनमा पुग्ने, त्यस्तो चाहिँ जोन आउट चाहिँ धेरैचोटि भएको छु।
है।
लाइक हुन्छ नि लाइक मजा हुने होइन, लाइक त्यो फिलै हुँदैन के हुँदैछ भन्ने कुरो यताउता, आफूले आफूले ऐनामा आफूलाई मात्रै देखिन्छ नि, दुईजनाको कन्भर्सेसन भयो जस्तो लाइक त्यहाँ यति मात्रै देखिन्छ, अरू कोही देखिँदैन। लाइक
पहिले पहिले सुरुमा जिम जाँदाखेरि त के गर्ने के नगर्ने भन्ने कुरामै कन्फ्युजन हुन्छ नि सुरु सुरुमा।
धेरै धेरै हजुर, मैले त अब त्यो ट्रेडमिलदेखि सुरु गरेको। ट्रेडमिल प्राय प्राय जिमहरूमा सुरुमा ट्रेडमिल हुन्छ, अनि बाइकहरू हुँदै हुँदै वेटमा पुगेको हुन्छ नि त, अनि त्यहाँदेखि हेऱ्यो कसले के गर्दैछ बिस्तारै, अनि अर्को दिन त्यही गरो गएर त्यसरी बिस्तारै बिस्तारै सुरु गरेँ। त्यति बेला त अब ट्रेनरहरू पनि त्यति प्रशस्त थिएनन्। अब भुटनिस कम्युनिटीले त 2010-11मा भुटनिस जिम गर्ने नै भेटिँदैन थियो त्यति साह्रो, अलिअलि सकरमा मान्छेहरू भेटिन्थ्यो बाहिर निक्लिँदाखेरि। अनि
गरे पनि यस्तो धेरै सोसियल मिडियाहरू थिएन, सेयरहरू गर्ने त्यस्तो त्यो चलन थिएन त्यतिखेर।
हजुर हजुर, अनि त्यति सानो सर्कल थियो भनौँ न, त्यही गरिन्थ्यो। अनि डायट कन्सियस थिएन म अभियसली, अनि खाइयो, अब खानेकुरो पनि खाइयो नखाने कुरो पनि खाइयो, त्यस्तो हुँदै लङ भनौँ 2010-11देखि अहिलेसम्म गरेर कन्टिन्यू छ।
सानो सर्कल थियो एकदमै। कन्टिन्यू। तपाईँले भेजिटेरियन भन्नुभयो नि, पहिले मिट खान्थ्यो, अब अहिले चाहिँ भेजिटेरियन, कम्प्लिट भेजिटेरियन, भेगन सेगन अन्डा सन्डा पनि होइन?
हजुर हजुर, कम्प्लिटली, हजुर कम्प्लिटली हजुर। अन्डा खाँदिनँ, अन्डा भेगन ट्राई गरेँ, अनि त्यो अब दुधको प्रडक्ट पनिरहरू खाइन्छ कोही बेला होइन, कोही बेला चियाै खाइन्छ दुध हालेको कोही कोही बेला, अनि त्यो भएपछि त्यो चाहिँ भेगन चाहिँ सकिएन र यता भेजिटेरियनतिर सरियो।
हो। हो। के भन्ने सुनिन्छ भने भेजिटेरियन डाइटमा इनफ प्रोटिन पाइँदैन जिम गर्नेहरूको लागि भन्ने त्यो एउटा सुनिन्छ। Is it true? तपाईँलाई त्यसो लाग्छ?
मलाई त्यस्तो खासै लाग्दैन। अब इन्टरनेटमा टन्नै भेटिन्छ रिसर्च गर्दाखेरि प्रोटिन सोर्सहरू होइन, अनि मैले खाने भने त एक दुईवटा सेलेक्टेड खान्छु, त्यही अब आफूलाई जुन मन पऱ्यो होइन।
जस्तै?
जस्तै अब टोफु भयो, कहिलेकाहीँ पनिर खान्छु। टोफु चाहिँ एभ्रिडे नै हुन्छ, कोही बेला क्रस गरेर खाइन्छ, फ्राई गरेर, कोही बेला एयर फ्रायर गरेर त्यो हुन्छ नि क्युब्सहरू ठुल्ठुलै बनाएर हुन्छ नि। अनि टिबिबी भन्छ, टेक्स्चर भेजिटेबल प्रोटिन, त्यसमा पनि टन्न हुन्छ, त्यो खान्छु, टन्नै प्रोटिन हुन्छ त्यसमा।
त्यो खान्छु। अनि अब न्युटेला, हाम्रो न्युटेला खाइन्छ,
मुग दाल होइन, मुग दालहरू भन्छ, मुग दालमा पनि धेरै प्रोटिन पाइन्छ भन्छ।
दालहरू खाइन्छ। हजुर, प्रोटिन टन्नै हुन्छ।
मैले कि यो किन सोधेको भने म पनि यो जनवरी 2025देखि चाहिँ भेजिटेरियन भएको छु।
हजुर हजुर
मलाई थाहा थिएन म जिम जान्छु, म के अरे म भेजिटेरियन हुन्छु भन्ने मलाई थाहा थिएन।
हजुर
म जिम जान्छु भन्ने थाहा भएको भए म सायदै छोड्ने पनि थिइनँ होला त्यो बेलामा होइन।
हजुर
तर के भयो भने मैले मासु पनि अब खान छोडेँ अनि जिम जाने डिसिजन पनि भयो त्यसको झन्डै महिना दिन पछाडि होइन।
हजुर
ए जस्तो मन्थ लेटर चाहिँ ल होइन म पनि एक्सर्साइज गर्नुपर्ने रहेछ, म त भएन ज्यान त यत्रो कराई घोप्टिएको जस्तो भइसक्यो भुँडी त होइन, यत्रो कराई घोप्ट्यो त कस्तो देखिन्छ यस्तो यत्रो देखिन्छ नि भुलुक्क परेको त्यस्तो भइसक्यो भुँडी पनि।
हजुर हजुर
अनि ला हो अब त मलाई त यो त भएन, यस्तो छायामा पनि पर अर्को मान्छे जस्तो देखिने क्या, त्यो एउटा छायामा पनि यत्रो भुँडी देखिने क्या। अब यसरी देख्दा उभिँदाखेरि ओहो यो चाहिँ अब अलिकति भएन, अनुहार अनुसार होइन उमेर अनुसार सब थोक मिलाउँदाखेरि यो भुँडीले त ठाउँ छोडो भनेर चाहिँ अनि म पनि हल्का हल्का आजकल भोलि चाहिँ यसो ध्यान दिन खोज्छु आफूले आफूलाई, यसो खानेकुराहरूमा डिसिप्लिन भयो भने बनाइने रहेछ, घटिने रहेछ जस्तो लाग्यो।
हजुर हजुर हजुर
जस्तै मैले 183 थियो म जिम गएको डे फर्स्ट डे मैले चेक गर्दाखेरि, अहिले म 157हरूमा छु, 160को हाराहारीमा भनौँ न, एभरेज 160को हाराहारीमा छु।
हजुर
अनि त्यो हुँदाखेरि अब मलाई अहिले के लाग्छ भने ओके बरु मिलियन कमाउनै गाह्रो रहेछ, ज्यान बनाउन सजिलै रहेछ होइन।
सजिलो हुन्छ।
यदि तपाईँले आफ्नो खानेकुराहरूमा डिसिप्लिन रहनुभयो र अनि आफ्नो एक्सर्साइज कन्टिन्यू गरिरहनु भयो भने चाहिँ हुने रहेछ जस्तो मलाई आफै फिल भयो।
हजुर हजुर, मलाई चाहिँ के लाग्छ भने अब डिसिप्लिन, अब डाइटको लाइफस्टाइल सबै डिसिप्लिन बस्नुभयो भने 3 महिनामा 60-70% जस्तो चाहिँ तपाईँको चेन्जेसहरू आउँछ पुरै। अनि अब त्यसले त पुरै अब तपाईँलाई मोटिभेसन दिइहाल्छ नि आफूले ऐनामा हेर्दाखेरि होइन।
ऐनामा हेर्दा एभ्री मन्थ अलिकति अलिकति आफ्नो जिउ टोन हुँदै गएको देख्दाखेरि त्यो देखिँदैन।
हजुर, सुरु सुरुमा त अब देखिँदैन केही नै, तर वान डे एकैचोटि यसो हेर्दाखेरि मजाको देखिन्छ होइन। अनि साथीहरूसँग चाहिँ सुरुमा चाहिँ म साथीहरूसँगै जानु भन्छु, कोही बेला इन्करेजमेन्ट पनि आउँछ कि साथीहरूदेखि, त्यो त बनिरहेछ नि भन्दा हो।
हुन्छ हुन्छ
अनि कोही बेला पिक्चर खिच्नु लाग्यो होइन, त्यसरी नै साथीहरूसँग धेरै मजा आउँछ। अनि अब ट्रेनर पैसा छ भने ट्रेनर राख्दै भयो, प्रायः जिमहरूमा ट्रेनर हुन्छ, प्लानेट फिटनेसमा फ्री नै दिन्छन् ट्रेनरहरू, उनीहरू त्यसरी जाँदा पनि हुन्छ।
साथीहरू भनेपछि खानेकुराहरूमा भेजिटेरियन खानेमा पनि इनफ प्रोटिन पाइन्छ। अनि कार्ब हाम्रो अब यो भेजिटेरियन खानामा कार्ब धेरै हुन्छ भन्छन्, क्यालोरी धेरै हुन्छ भन्छन्।
हजुर,
क्यालोरी चाहिँ कसरी काउन्ट गर्ने? तपाईँले यदि आफ्नो फिटनेस जर्नीमा क्यालोरी काउन्टै गरेर खानुभयो कि जस्ट यसो ऱ्यान्डम नापेर अब हातले ठिकै छ यति यतिमा यति क्यालोरी हुन्छ भन्ने हिसाबले?
होइन प्रायः लेख्छु म चाहिँ, हुन्छ मेरो हुन्छ नि, अब गुगलमा आइहाल्छ त्यो तपाईँको बडीको क्यालोरी काउन्ट कसरी गर्ने भनेर होइन। अनि त्यहाँनिर तपाईँको आफ्नो सबै प्लगइन गर्नुपर्छ, त्यो के के सोध्छ त्यो सबै हाल्नुभयो भने दिन्छ। अब नर्मल मान्छेलाई 2000 क्यालोरी चाहिन्छ डेमा बाँच्नको लागि भन्छ नि, लाइक फङ्सन गर्नुको लागि। 2000भन्दा तल खानुभयो भने सानो वकिङ 10,000 जस्तो चाहिँ स्टेप्सहरू हिँड्नुभयो भने, कुद्नुहरू केही पर्दैन, दिनमा 10,000 स्टेप्स जस्तो हिँड्नुभयो भने राम्रो खालको ज्यान घट्छ। तर त्यो चाहिँ अब लङ प्रोसेस भयो, केही गर्नुभएको छैन, तपाईँले क्यालोरी मात्रै हल्का घटाउनु भएको छ।
कम गर्नुभयो।
अब क्यालोरी चाहिँ काउन्ट गर्दाखेरि त्यो पनि म्याथमेटिकल कुराहरू आउँछ होइन, गुगलमा टन्नै भेटिन्छ।
गुगलमा भेटिन्छ हो।
हजुर, त्यहाँ हेरेर। अनि एपहरू पनि छ, फ्रीमा पाइन्छ। म चाहिँ लुज it भन्ने LOSEIT भन्ने हो, यसमा एउटा केरा खायो भने कुन साइजको, मिडियम साइजको केरा अलिक उसले क्यालकुलेट गरिदिन्छ, अनि एप्पल खायो भने क्यालकुलेट गरिदिन्छ होइन। अनि चामलहरू चाहिँ जोख्छु खायो भने, प्रायः चामलहरू कन्ट्रोलै गर्छु। मेरो चामल म्याक्सिमम् दिनमा भनेको 60 ग्राम खान्छु, अलिकति त्यति हुन्छ।
थोरै हुन्छ है, जिउलाई स्टिल कार्ब त चाहियो नि त।
अनि हरियो चाहिन्छ हजुर, अरूबाट लिन्छु होइन। अनि जिउलाई ठिक्कको कार्ब प्रोटिन, अब दिमागलाई अब गुड फ्याट चाहियो होइन, अनि त्यो फ्याटहरू चाहिँ खाइन्छ भने नट्सहरू खान्छु हजुर।
अवकार्यहरूबाट।
अनि कोही कोही बेला पिनट बटरहरू, अनि हो सब काउन्ट म चाहिँ काउन्ट गर्छु धेरै जस्तो। अनि त्यही दाइहरू को को बेला हाम्रो घरमा पाहुना लाग्नु जानुभयो भने अनि भिडियो गर्नुहुन्छ कि मैले बिहान बिहान त्यो हुन्छ नि काममा लिएर जाँदा पनि ट्याक्क प्याक गरेको देख्दाखेरि अनि के गर्दैछ यसले भन्नुहुन्थ्यो जोखेर।
जोखेर खाना बोकेर हिँडिन्छ।
अनि कस्तो हुन्छ नि जोखेर त्यो दिमागको सबै साइकोलोजिकल जस्तो लाग्छ मलाई चाहिँ कोही बेला नि, त्यही खाएको छु जोखेको छैन भने त क्वान्टिटी थाहा हुन्छ नि, यति यति हालेको थिएन, जोखेर खाएन भने त्यो घटेकै फिल हुँदैन कि जिमै गर्दा पनि। तर जोखेर एक हप्ता जस्तो खायो भने अर्कै बडीको चेन्जेसहरू देख्छु क्या त्यो। अनि यस्तो लाग्छ साइकोलोजिकल हो कि जस्तो पनि लाग्छ
है, त्यो सधैँ गरेर त्यो माइन्ड मसल कनेक्सन भने जस्तै त्यो फुडमा पनि त्यो कनेक्सन भएको हुन।
तपाईँको। हजुर, कनेक्सन। हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने ट्राई गर्नु मनपर्छ कि आफूलाई, हुन्छ नि, कसैलाई सजेस्ट गर्नुभन्दा अगाडि आफूले ट्राई गऱ्यो, ठिक छ भने अर्कोलाई सजेस्ट गर्यो, यस्तो गर्न त भनेर होइन। तपाईँको त्यो सुरुमा जिरो सुगर लेखेको हुन्छ नि त्यो मन्स्टर काममा मैले एक महिना चाहिँ ननस्टप खाएँ मेरो डायटमा, त्यही मात्रै हालेँ, जिरो सुगर लेखेको छ तर 10 क्यालोरिज कसो लेखेको हुन्छ नि, टन्न बढेँ वेट। अनि अब बा होइन कि जस्तो लाग्यो कि अब उनीहरूको आफ्नैमा छ, तर अनि मैले त्यो खानु छोडेँ।
मिट खाँदा र मिटको बेलाको बडी बिल्डिङ गर्दा र भेजिटेबल बडी बिल्डिङ गर्दाखेरि डिफ्रेन्स छ, देखिने रहेछ?
मलाई चाहिँ त्यस्तो फिल भएन। तपाईँको अब ब्लोटिङमा चाहिँ भेजिटेरियनमा चाहिँ अलिकति ब्लोटिङ धेरै भयो, किनभने अब प्रोटिन एक्सेसिभ अर्कै खालको खाने चेन्ज भयो होइन। अनि ब्लोटिङ भएको भएको दिनहरूमा चाहिँ पिल्स खाएँ, त्यो चारकोल पिल वालमार्टदेखि लिएर। अनि त्यस्तो खासै फिलहरू चाहिँ भएन भनौँ न। लाइट मान्छेहरू कोही बेला डाइट चेन्ज गर्दा लाइट फिल हुन्छ भन्छन्, त्यस्तो खासै फिल भएन मलाई चाहिँ।
भेजिटेरियन डाइटमा के पनि भन्दो रहेछन् भने जसले भेजिटेरियन डाइट फलो गर्छ त्यसले प्रोसेस चिजहरू धेरै खान्छ, अर्ग्यानिक चिज भन्दाखेरि पनि प्रोसेस चिजहरू धेरै खानुपर्छ इनफ प्रोटिन पाउनको लागि भन्छ हो।
हल्का हल्का भनौँ न, हल्का प्रोसेस नै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जे पनि हजुर
टोफुहरू भयो, टोफु, न्युटेला, पनिर
हजुर, पनि तिनीहरू सबै हल्का प्रोसेसिङैबाट आएको हुन्छ।
प्रोसेसबाट।
अनि अब कस्तो भने हेल्थी र फिटनेस अब दुई खालको विधा पऱ्यो होइन। अब हेल्थी रहनुको लागि त अब फलफुलहरू, अब फिटनेसको लागि अब बडी मेन्टेन गर्नुको लागि प्रोटिन खानै पऱ्यो हल्का फल्का। अनि मैले चाहिँ अब त्यो प्रो बडी बिल्डरहरू, नाम चलेको बडी बिल्डरहरू छन् नि, उनीहरू पनि लास्ट लास्ट अवस्थातिर भेजिटेरियन डाइट हुन्छ नि, कि मेडिटेरियन हुन्छ नि, त्यो माछाहरू चाहिँ हाल्छन्, तर अब सबै हाम्रै एसियन डाइटहरू फलो गरेको जस्तो देख्छु त्यस्तो।
त्यस्तो फिल हुन्छ है।
हजुर, मैले त्यो उनीहरूको त्यो हुन्छ नि पढ्दाखेरि त्यस्तो खालको पाएको थिएँ भनौँ न।
प्रायः अब के भन्छन् भने इन्डियनहरू चाहिँ अब संसारमा सबैभन्दा धेरै भेजिटेरियन भएको देश चाहिँ इन्डिया हो भन्छन्। अनि इन्डियामा पनि त राम्रो राम्रो बडी बिल्डरहरू पनि हुनुहुन्छ अनि फिटनेस मोडलहरू पनि हुनुहुन्छ, अनि धेरैले मिट नखानु हुँदो रहेछ।
हजुर हजुर हजुर, धेरैले
अनि अब म यसो हेर्दाखेरि ओके मेक सेन्स त गर्छ काहीँ न काहीँ, तर अब त्यो भेजिटेरियन डाइटमा सप्लिमेन्टमा प्रोटिन सप्लिमेन्टहरू चाहिँ अलिकति एक्स्ट्रा लिनुपर्छ, लिनुहुन्छ?
हजुर। प्रोटिन सेक लिन्छु हो म, प्रोटिन पाउडर।
हजुर।
बिहान बिहान वर्कआउट गर्छु, वर्कआउट गरिसकेर आएर protein powder once a day, one scoop a day खान्छु भनौँ न। अरू चाहिँ अब फुडबाटै लिन्छु प्रोटिन सोर्सहरू चाहिँ प्रायः सबै।
अब के छ भने अहिले धेरै सुनिन्छ अब यसो बडी बिल्डिङको लागि, बडी मात्रै बिल्डिङको लागि मात्रै नभएर पनि अब आफ्नो माइन्डको लागि, कग्नेटिभ फङ्सनको लागि पनि क्रिएटिन पनि उत्तिकै युज भइरहेको देखिन्छ, सुनिन्छ होइन।
हजुर
अनि अब धेरै नै अब रिसर्च भएको एउटा प्रोडक्ट रहेछ क्रिएटिन चाहिँ होइन, thousands and thousands of study भएको।
हजुर हजुर
अनि त्यो देख्दाखेरि अहिले केही पनि भनेको अब सुनिन्छ, अब त्यस्तै रिलेटेड भिडियोहरू हेरेर होला। म के सुन्छु भने प्रायः अब डक्टरहरूले अब यस्तै खालको अलिकति प्रोफेसनलहरूले चाहिँ के भनेको सुन्छु भने यदि क्रिएटिन मसल बिल्डिङको लागि मात्रै सोच्यो भने you're wrong. Muscle बिल्डिङको लागि मात्रै होइन, कग्नेटिभ फङ्सनको लागि पनि क्रिएटिन इम्पोर्टेन्ट छ।
हजुर
बरु बडी बिल्डिङ गर्नेले 5 ग्राम पर के अरे क्रिएटिन लिन्छ भने कग्नेटिभ फङ्सनको लागि हो र यदि over age of over like हुन्छ नि 50 प्लसकोहरू छ भने बरु 2 स्कुप एभ्री डे होइन, 2 स्कुप लियो भने कग्नेटिभ फङ्सनहरू अब यो डिप्रेसनहरूबाट पनि टाढा हुन्छ भनेर भन्दो रहेछ रिसर्चले होइन।
हजुर हजुर।
अनि क्रिएटिन पनि लिने गर्नुभएको छ?
क्रिएटिन सुरुमा त्यो तपाईँको क्रिएटिन मोनोहाइड्रेट पाउडरबाट लिन्थेँ म होइन।
अँ
तपाईँको त्यो एउटा साइकल जस्तो चलाउँछ कि सुरुमा फर्स्ट विक चाहिँ धेरै क्वान्टिटी खाँदै घटाउँदै घटाउँदै आउँछ नि, त्यो बट्टामै लेखिदिएको हुन्छ यसरी खानु भनेर।
अँ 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 अँ
पुरा ब्लोटिङ भएको थियो मलाई चाहिँ क्रिएटिन मोनोहाइड्रेटले।
क्रिएटिनले अँ अँ
अब तर पनि अब स्ट्रङ त हुनु पऱ्यो मेन्टली होइन, त्यो साइकल चलायो खायो।
हुनु पर्यो, हो हो।
अनि गरिरहेँ। अनि पछि अहिले चाहिँ अब क्रिएटिन है, अल्कलाइन, त्यही क्रिएटिन मोनोहाइड्रेट हो, तर पिल्समा पाउँछ।
ओके ओके,
त्यसले चाहिँ ब्लोटिङ गराउँदैन, अलिक अलिक महँगो छ त्योभन्दा, पाउडरभन्दा। हो, त्यो लिन्छु हजुर
पाउडरभन्दा पिल्स चाहिँ नाइस। भनेपछि यसमा अब अरू अब के छ भने खानेकुराबाट अहिले सबै थोक पाइँदैन होइन, हाम्रो भेजिटेबलहरूबाट पाउनुपर्ने न्युट्रिसनहरू सबै पाइँदैन।
त्यति। हजुर, भेजिटेबलबाट माइक्रोन्युट्रियन्ट्सहरू चाहिँ मजाले पाइन्छ तपाईँको, अरू खालको चाहिँ होइन, भाइटामिन्सहरू खालको चाहिँ हो त्यस्तै।
अँ अँ
अब एमिनो एसिडहरू चाहिँ पाइँदैन, क्रिएटिनहरू चाहिँ भेजिटेबलमा पाइँदैन भन्छन् होइन अब रिसर्च गर्नेहरूले।
पाइँदैन। अँ
अनि पिल्स चाहिँ लिन्छु त्यसको लागि चाहिँ।
त्यसको लागि पिल्सहरू अरू सप्लिमेन्टहरू लिनुपर्छ है।
हजुर हजुर
सजिलो पनि छैन छन चाहिँ, एकदम अप टु डेट रहनको लागि सधैँ एभ्री डे गऱ्यो भने चाहिँ फेरि त्यो रुटिन बनेर जाँदो रहेछ होइन।
हजुर
अब okay let me do this, अनि मात्रै म मेरो खाने टाइम यो हो, मेरो प्रोटिनको टाइम यो हो, म अब यतिखेर मेरो अब सप्लिमेन्टहरू लिन्छु भन्ने चाहिँ एउटा रुटिन चाहिँ बन्दै जाँदो रहेछ।
हजुर हजुर। त्यो अहिले हामीले गफ गर्दा सुन्दाखेरि चाहिँ लाइक टु मच जस्तो हुन्छ कि, वान्स युज टु भइसकेपछि आफ्नो रेगुलर नर्मल लाइफ हो, त्यस्तो खासै उयो हुँदैन त्यो।
अह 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 अह
अनि अब प्रायः रिसर्च गरेको मान्छेहरूले हेबिट बनाउनु 21 डेज चाहिँ, जे कुरा नयाँ आफूलाई केही गर्नु छ भने 21 डेज ट्राई गऱ्यो भने हुन्छ भन्छन् होइन।
अह
21 डेज ट्राई गरेर वर्कआउट नगर्नेहरूको लागि चाहिँ जस्ट 21 डेज त कमिट गर्न सकिन्छ नि लाइफमा कति बाँच्यो होइन।
अह अह
अब 21 डेज दियो अनि त्यहाँदेखि 3 महिना जान्छ, 3 महिनादेखि चाहिँ अनि कन्टिन्युटी, त्यस्तो खासै गाह्रो पर्दैन। 21 डेज हो फर्स्टमा। मलाई डायट मेरो चाहिँ अब एक्सट्रिम गर्छु है कोही कोही बेला चाहिँ, त्यति बेला चाहिँ 7 दिन चाहिँ साह्रै गाह्रो पर्छ।
अह अह एक्सट्रिम गर्नाले कस्तो खालको?
7 त्यो तपाईँको क्यालोरी डेफिसिट गर्नु पऱ्यो भने एकदमै घटाएर लान्छु।
अह अह
तब त्यो मान्छेहरू 2000देखि 1900 1800 हुँदै जान्छन्, म चाहिँ एकै ड्याङ्गै घटाइदिन्छु होइन, स्वतै नै गइन्छ।
अह अह
तर तपाईँको 4 दिनदेखि उता चाहिँ नि साह्रै हुन्छ, त्यहाँदेखि त्यो 4 दिनदेखि 7 दिनसम्म कटायो भने फेरि नर्मलाइज हुन्छ त्यो जिउलाई। तर त्यो फेज चाहिँ गाह्रो पर्छ मलाई चाहिँ, सायद सबैलाई त्यस्तै होला। अनि सुरुमा गर्दाखेरि 21 डेज अब त्यस्तो खासै डिफ्रेन्स पाइँदैन तपाईँको डायटमा घटाउँदाखेरि, सो अलिअलि अलिअलि घटाउँदै लाने हो।
अह अह अह
अब यो चाहिँ अब यो 3 महिनामा चाहिँ त्यो सुरुमै जानेहरूको लागि चाहिँ अब ट्रान्सफर्मेसनकै लागि जानु पऱ्यो। अरू अब बडी सो गर्नेहरूको लागि चाहिँ त्यस्तो गाह्रो पर्दैन होला जस्तो लाग्छ। उनीहरू चाहिँ अब त्यो बडी सोकै लागि माइन्ड मेकअप गरेर जानेहरूलाई 3 महिनामा गर्न सक्छन्।
गर्नु सक्छ।
हजुर, अब 6 महिनादेखि 8 महिना 10 महिना भएको छ भने बडी सोमा जाँदा हुन्छ। तर हल्का हल्का चाहिँ एक्सट्रिम गर्नुपर्छ होइन, मजाले घटिन्छ, मजाले नै बनिन्छ भनौँ न, जिउहरू सिक्स प्याकहरू मजाले आउँछ।
अह अह
हल्का अलिकति आफ्नो डिसिप्लिन चेन्ज गर्नुपर्छ।
गर्नुपर्छ। तपाईँले अब तपाईँको त निकै लामो भयो यो फिटनेस जर्नी होइन, 2010-11देखि सुरु गर्नुभएको भनेपछि त लगभग अब त 12-15 वर्ष हुन आँटिसक्यो होइन, 12 यत्रो लामो भयो।
हजुर हजुर, लामो भयो।
यस्तो तपाईँले अब यति बेरसम्ममा मैले गरेको मिस्टेक केही थाहा छ?
मिस्टेक धेरै छन्, लाइक टु मच।
जिम जानेहरूको लागि, किनभने अहिले नै माइन्डफुल हुनको लागि अब त्यो चाहिँ
सुरुमा अब हामीले अघि भन्दै थियौँ नि, लाइक हेभी लिफ्टिङ गर्ने अनि मेरो दुखेको थियो भने अब जसलाई जसलाई पनि आउँछ त्यो, त्यसलाई इगो, कसैलाई चाहिँ लङ रनसम्म लागि इगो लिफ्टिङ भन्छन् होइन। अब लाइक एनर्जी आउँछ नि त सुरुमा, कहिले केही नगरेको छ भने त त्यो नयाँ गर्दाखेरि त्यो पनि गरियो।
हो हो हो
त्यो फेज त्यो धेरै लामो गरिएछ जस्तो लाग्छ अहिले। अनि मसल टियर त प्रायः सबै मसल पार्टकै भयो होला मेरो। अनि के अरे यो खुट्टाको क्वाडको लागि 1.5 महिना थेरापी गएँ च्यातिएर होइन। अनि यो ब्याक सोल्डर त अझै पनि दुख्छ, त्यो चाहिँ अब पोस्चरको जस्तो लाग्छ, रङ गरियो, हेभी वेट लिफ्ट गरियो। अहिले चाहिँ म हेभी वेट चाहिँ गर्दिनँ।
त्यो मिमहरू देख्छु, जिम जान्छस् भनेपछि तेरो लेफ्ट आर्म दुख्छ भन्ने खालको देख्छु क्या म होइन। जिम जान्छस् भने तेरो लेफ्ट आर्म जहिले दुख्छ।
ए
त तैँले अब नर्मल खानेकुराहरू त पहिलेको जस्तो हेर्न छोडिसकेपछि त्यो खानेकुराहरू देखिँदैन अरे क्या नर्मल पाराले। अब जो सिरियलको बारमा गयो भने no this is all carbs भनिन्छ अरे होइन, भेजिटेबलमा गयो भने ओके this is nice, यो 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 गुड छ।
हजुर हजुर
त्यो नजरियै डिफ्रेन्स हुन्छ अरे बजारमा, हुँदो पनि रहेछ आफू आफू नै उयसमा फिल गर्दाखेरि पनि।
हजुर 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 सर। अनि सेलेक्टेड आयलहरूमा मात्रै गइन्छ नि त, यो ल्याउँथ्यो भने अलरेडी प्रि प्लान हुन्छ होइन, सजिलो हुन्छ।
भनेपछि धेरै मिस्टेकहरू भएको छ। इगो लिफ्टिङ गर्नु भएन।
हजुर, इगो लिफ्टिङ गर्नु भएन। अनि पोस्चर चाहिँ मेन चाहिँ अब कसरी चाहिँ नि आफ्नो जिउ, हाम्रो जिउको बनावट कस्तो छ त्यो चाहिँ मेन याद गर्नु पऱ्यो होइन।
याद गर्नु पऱ्यो।
अनि कसरी राख्ने, कसरी बस्ने, तपाईँको तिनीहरू चाहिँ धेरै ध्यान दिनुपर्छ। अनि युट्युब भिडियोहरू हेर्ने, त्यहाँनिर अब टन्नै भेटिन्छ राइट पोस्चर कुन हो।
हो। अनि त्यो जिममा गएर राम्रो ज्यान बनाएकोहरू हुनुहुन्छ र आफू कन्फ्युजन भयो भने उनीहरूलाई सोध्यो भने पनि हेल्प गरिदिनुहुन्छ, किनभने जिम जाने मान्छे देख्न चाहिँ यत्रो देखिन्छ होइन, एकदम ठुलो ठुलो देखिन्छ नि त।
हजुर हजुर
अब राम्ररी पहिलेदेखि फलो गर्नु उनीहरूले। अनि अब हामीलाई चाहिँ देख्दै डर लाग्देखिन्छ, तर उनीहरू चाहिँ धेरै नाइसेस्ट मान्छेहरू हुन्छन् क्या। उनीहरूले चाहिँ बरु राम्रोसँगले आफ्नो फर्महरू आफ्नो करेक्सनहरू गरिदिनुहुन्छ।
हजुर
ओके तेरो लागि यो अलिक वेट धेरै भयो, अलिकति घटा, के अरे अब हामी चाहिँ इगो लिफ्टिङ गर्नको लागि फर्म पनि राइट छैन, केही पनि छैन होइन, तानेको छ तानेको छ, तर अब अलिकति घटाएर राइट अब तान्न सकिन्छ भने त अलिकति घटाएर राम्ररी तान्दाखेरि त मसल बनिने रहेछ नि त।
हजुर हजुर मसल हजुर। अनि कस्तो हुन्छ भने प्रायः मिस्टेक चाहिँ के हुन्छ भने थाहा छ मलाई यो एक्सर्साइज गर्दैछु, फर्महरू पनि राइट भइरहेको छ, कोही बेला त्यो मसललाई हिट गरिरहेको हुँदैन, काहीँ रङ गरिरहेको हुन्छ।
यो गरेर
अनि त्यति बेला चाहिँ अब रोकिएर भिडियोहरू गरेर हेरेर कि चाहिँ छेउको मान्छेहरू यसो हेरेर यसले ठिक गर्दैछ भनेर जस्तो लाग्यो भने त्यसलाई सोधेर हुन्छ नि। एउटा भाइ अब वर्कआउटै गर्ने मसँगै गर्थ्यो, उसले चाहिँ ब्याकको गर्थ्यो, ब्याकमै भेट्दैन भन्थ्यो कि। अनि हल्का अब कसो गर्दा भेट्छ अब हुन्छ नि, को कुनै कुराहरू चाहिँ सब्जेक्टिभ लाइक इन्डिभिजुअलको जस्तो लाग्छ कि मलाई कोही कोही बेला हुन्छ नि। अनि हल्का आफूले आफैले यताउता प्ले अराउन्ड गरेर कुनलाई ठ्याक्कै भेटेपछि अनि गर्दा हुन्छ। तर अब पोस्चरहरू चाहिँ मेन ध्यान दिनु पऱ्यो, काहीँ अलिकति दुःख जस्तो लाग्यो भने बन्द गर्ने, तपाईँलाई थाहा हुन थाल्छ कि दुखेको वर्कआउटबाट दुखेर हुन्छ नि मसललाई हल्का त हजुर हल्का मसललाई अब च्याताउनु पऱ्यो नि त मसल बढाउनुको लागि, तपाईँको मसल च्यातिन्छ अनि आएर खानुभयो।
दुखेको हो कि बिग्रेको हो भन्ने।
अनि मेन चाहिँ रेस्ट र स्लिपिङ फेजमा रिपेयर हुने हो नि त। अनि अब हेभी च्यात्नुभन्दा चाहिँ ठिक्कको गरेर मान्छेहरू चाहिँ कोही बेला हेभी वर्कआउट गरेर धेरै च्याताउँछन् होइन, लाइक टियरहरू गरेर लाइक हेभी ठुलो उठाएर चाहिँ बढ्छन् भने रेस्टमा खानकी र रेस्टमा हो धेर चाहिँ रिकभर हुने। अनि
तपाईँलाई यत्रो वर्ष भयो, एक खाले फिटनेस जर्नीको नलेज धेरै नै छ होइन, धेरै नै धेरै मतलब अब अन्डरस्ट्यान्डिङ धेरै नै छ।
धेरै चाहिँ भन्न मिल्दैन, जस्ट हल्का। हजुर हजुर
अब हाम्रो हिसाबमा पनि पक्कै पनि यत्रो वर्ष एक्सर्साइज गर्ने मान्छे, एउटा डिप्युटी मान्छे होइन, एउटा सेरिफ मान्छेलाई पक्कै पनि यो अन्डरस्ट्यान्डिङ चाहिँ निकै नै छ जिमको बारेमा। आफै पनि यस्तो प्रोफेसनल ट्रेनर बन्ने सोच आएन?
ट्राई गरेँ मैले अब छेउको आफ्नै भाइहरू गोल खेल्छु अझै पनि होइन। गोल खेल्दाखेरि अब यसो को कोले अब दाइ लु नि त भन्यो भने अब फ्रीमै गाइड गर्नुको लागि तिन चारजनालाई ट्राई गरियो, अब सुन्यो भने रिसाउँछन् होला होइन। अनि त्यो चाहिँ लाइक फ्रीको भएर होला सायद, उनीहरूले लाइक
त्यति ध्यान दिएनन्।
फलो गरेनन्। अनि फेरि अर्को अर्को वर्ष भेट्यो भने दाइ दाइ योपालि चाहिँ अब कन्फर्म गर्छु भन्नुहुन्छ, ल नि त भाइ अब। अनि सोध्दा के के चेन्ज गर्यो डाइटमा हुन्छ नि, कोही बेला अब मेरो जस्तो म अब सबैलाई आफ्नै पाराले हेरिन्छ नि त, म कोही बेला मासु खाइरहेको मान्छे सट्ट छोड्यो केही चेन्ज भएको छैन अनि त्यसमै मिलाएर लेखिदियो।
हो।
अब सानो वेटहरू तलमाथि हुन्छ त्यसको अनुसार लेखिदियो। अनि कोही बेला डाइटहरू चेन्ज गरेको हुन्छ अनि त्यसरी सोध्यो फेरि लेखिदियो, अनि फेरि उसको हराउँछ होइन, तिन चारचोटिसम्म लेखिदियो, त्यस्तो हुन्छ।
आफू भेजिटेरियन भएर उनीहरूको डाइट हामीले त पनि भेजिटेरियन खानुपर्छ भन्ने त होइन नि त। बरु यदि राम्ररी मिलाएर तेरो तर कसैलाई असर गर्दैन भने बरु प्रोटिन के चिकनमा यति पाउँछ, यदि बिफ खान्छन् बिफमा यति पाउँछ होइन, अथवा एङ्गुस के खाने हो यसमा यति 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 प्रोटिन पाइन्छ, अनि मिलाएर भनिदिन सकियो।
त्यस्तो होइन। हजुर हजुर म चाहिँ प्रायः नेपाली नै खाइन्छ नि त अहिले, अब सट्टै चेन्ज गरेर सागपात त्यसमा पनि काउन्ट गर्छु होइन।
अह अह
अनि कस्तो लाग्छ भने तपाईँले के खानुहुन्छ नि त्यसै त म चाहिँ यो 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 खान्छु भन्नुभयो, अनि लिएर राख्नुभयो, अनि त्यसमै डाइट लेखिदिने। अनि कुन कुन त अब नखाने कुराहरू छ नि त, त्यो हुन्छ गुलियोहरू धेर भएको छ भने त अब त्यो त फालियो नि त, यो यो चाहिँ हटाउनु पऱ्यो, अब कुनमा रहेको छ त्यसमै डायट प्लान लेखिदिन्छु होइन।
फैलियो। ओहो हो हो।
त्यही हो त।
तर प्रोफेसनल सर्टिफाइड हुने चाहिँ इच्छा आएन?
आएको थियो एउटा टाइममा, अब सायद गर्छु होला।
त्यसो गर्नुभयो भने चाहिँ अझ झन् सजिलो हुन्छ होला मान्छेलाई रिच आउट गर्नको लागि, किनभने अब तपाईँको त्यो अन्डरस्ट्यान्डिङ र अब त्यो एउटा जस्ट एउटा सर्टिफिकेट भए मात्रै हो नि त।
हजुर हजुर
अनि अब अहिले चाहिँ के छ भने देख्नेको मात्रै देखिने मात्रै बिकिन्छ भन्छन् नि।
हजुर
अनि अब म पनि यसो हेर्छु, अब अहिले अघिदेखि भन्दै थिएँ नि, जस्तो त्यो एल्गोरिदमले होला पठाइरहन्छ क्या, त्यस्तै त्यस्तै भिडियोहरू आउँछ।
हजुर
अनि एउटा भिडियो त्यो ट्रेनरको भिडियो यसो हेऱ्यो भने मात्रै पठाइन्छ क्या धेरैवटा होइन।
हजुर
अनि त्यहाँ देखिन्छ अब सर्टिफिकेसन प्रोग्रामहरू रहेछन् धेरैवटा, अनि त्यस्तोमा भाग लिएर पनि त गर्नु सकिन्थ्यो, हेल्प गर्नु सकिन्थ्यो, अनि अलिकति विश्वास अलिकति बढाउन सकिन्थ्यो कि भन्ने।
हजुर हेल्प हजुर। अब अलिकति हजुर त्यो चाहिँ के अरे म चाहिँ सर्टिफिकेट अब सर्टिफाइड मान्छेहरूमा अवश्य नै विश्वास त धेरै हुन्छ होइन, लाइक तर अब प्र्याक्टिकल मान्छेहरू पनि हुन्छन् होइन।
एक्ज्याक्टली।
यसो हेरेर अब त्यो सर्टिफाइड भएपछि चाहिँ त्यही लेभलको पैसा चार्ज गर्नुतिर गइन्छ कि आफू हुन्छ नि। लाइक मैले पनि इन्भेस्ट गरेको छु अनि टन्न चार्ज गर्छु, अलरेडी फ्रीको हुँदा आइरहेको छैन भने होइन। अर्को कुरा अहिले चाहिँ मैले यो कन्टेस्टमा चाहिँ भाग लिएर मलाई हेल्प चाहियो भन्नेहरूलाई चाहिँ लाइक फ्रीमा नै गाइड गर्न सक्छु।
नाइस नाइस,
अनि होइन सर्टिफाइड चाहियो भन्यो भने मिलेर खोजौँला।
मिलेर खोजौँला होइन।
हजुर सर्टिफाइड छन् अब रिच आउटमा छन् टन्नै सर्टिफाइड मान्छेहरू। त्यो जज मैले मेरै साथी हो, अब उसले चाहिँ ट्रेन गराउँछ होइन, उसँग कुरा गर्दा हुन्छ, उसको अब टिमै छ भनिरहेको थिएँ।
साँच्ची हामीले त्यो कुरा गर्नु बिर्सिएछ भनौँ न।
हजुर
अब भुटनिस अल्टिमेट फिटनेस टेस्टको लागि चाहिँ जजहरू चाहिँ कहाँ कहाँबाट हुनुहुन्छ?
जज IFBB pro हो ऊ होइन, प्रो कार्ड होल्डर, मसँगै काम गर्छ मेरो साथी। अनि उसले गरिदिन्छु भने अनि अरू अरू तिन चारजना पनि लिएर आउँछु भनेको चाहिँ होइन। अहिले अब म त भेकेसनमा छु, घुमिरहेको छु, त्यसलाई भेट्नु पाएको छैन। भेटेपछि मजाले डिस्कस गरेर मलाई कस्तो चाहिएको छ अनि उसले के हेर्छ, उसलाई के एस्पेक्ट छ, उसलाई मेरो क्याटेगोरीको देखाएर हाम्रो यस्तो यस्तो छ भनेर, अनि त्यसमै उसलाई कुन कुन भिडियो चाहिँ कन्टेस्टेन्टहरूले गर्नुपर्ने उसको अगाडि र उसले के छान्छ होइन, उनीहरूको त्यो हेरेर चाहिँ अनि कन्टेस्टेन्टहरूलाई दिने भनेर सोचेको छ।
हाम्रो भुटनिसहरू पनि हुनुहुन्न होला, एउटा एउटा के अरे जज गर्न सक्नेहरू हुनुहुन्छ होला नि,
हुनुहुन्छ होला त्यो त सब। हजुर अब हेरौँ, यही भिडियो हेरेर चाहिँ नि आउनुभयो भने धेरै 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 राम्रो हुन्थ्यो।
आउनुभयो जोडिदिनु भयो भने त झन् राम्रो हुन्थ्यो।
अब खासै अहिले त वान म्यान आर्मी टाइपकै छु म, अनि लाइक ओपन ह्यान्डेडै हो म चाहिँ होइन। लाइक जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ नि पुरै नै टिममै हालेर चाहिँ नि गर्ने भन्ने कुरो छ।
स्वागत छ। देखिन्छ कति धेरैजनाहरू हुनुहुन्छ अहिले यति राम्रो राम्रो ज्यान बनाउनु भएको छ होइन, फिटनेसमा एकदम ध्यान दिनुभएको छ, धेरै वर्ष भएको छ, तपाईँले भन्ने जस्तै 5-7 वर्ष 5-10 वर्षहरू फिटनेस जर्नीमा हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै थाहा होला।
हजुर
कतिजनाले त अब देखाउन नचाहेको होला, कम्पिटिसनमा भाग लिँदै बस्नेहरू पनि हुनुहुन्छ होला कतिजनाहरू होइन।
हजुर
त्यस्तो पनि अब त्यस्तोहरू हुनुहुन्छ भने धेरैवटा कम्पिटिसनहरूमा भाग लिनुभएको छ, तपाईँलाई जज गर्न सक्ने क्षमता छ तपाईँसँग भने yeah please let him know, let us know. यदि उहाँलाई डाइरेक्ट रिच आउट गर्न भेट्नु भएन, सक्नु भएन भने पिजन फेदर स्टुडियो छ, लक्ष्मी अर्पण, हामी जो पनि छौँ हाम्रो टिमलाई जसलाई पनि रिच आउट गर्न सक्नुहुन्छ, हामी कन्ट्याक्ट गराइदिइहाल्छौँ होइन।
स्योर
त्यो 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 गर्न सकिन्छ, किनभने हाम्रै ठाउँबाट भयो भने पनि अझ झन् मोटिभेसन लिएर जजको लेभलमा पुगिसक्नु भएकोहरू हुनुहुन्छ भने त अझ हामीलाई सजिलो भयो नि।
हजुर हजुर धेरै धेरै राम्रो हुन्थ्यो नि म।
म पनि हाइली इन्करेज गर्छु कि युथ्सहरू भयो जुनै एज ग्रुपको पनि यदि तपाईँहरू फिटनेसमा हुनुहुन्छ, आफ्नो आफ्नो ज्यान रिकम्पोजिसनमा हुनुहुन्छ भने चाहिँ एकचोटि चाहिँ एप्लिकेसन भरेर त्यहाँनिर पार्टिसिपेट मात्रै हुनुभयो भने पनि धेरैजनाले त्यस तपाईँको जर्नीबाट सिक्न सक्नुहुनेछ।
हजुर हजुर मलाई लाग्छ हुनुहुन्छ होला जस्तो लाग्छ, धेरै नै, धेरै नभनौँ, लाइक काउन्टेबल हातमा गन्ती गर्ने जति चाहिँ जजहरू हुनुहुन्छ जस्तो लाग्छ होइन। कस्तो भने सर्टिफाइड भनौँ न, बाहिर त निक्लिनु भएको छैन र हामीलाई थाहा छैन, सर्टिफाइडहरू हुनुहुन्छ होला। मेरो आफ्नो सोच चाहिँ, किनभने कति धेरै हुनुहुन्छ भुटनिसमा। अनि फेरि वर्कआउट गर्ने यस्तो लाइक बडीको भयो, स्पिरिचुअल मान्छेहरू सोलिट्युड मन पराउँछन्, एक्लै घुम्ने एक्लै बस्ने हुन्छन् होइन। अनि पाखा यस्तोमा आइहाल्न मन पराउँदैन, त्यही भएर पनि होला सायद। तर आउनुभयो भने चाहिँ धेरै हेल्प हुन्थ्यो सबैलाई पनि, कम्युनिटीलाई।
यो धेरैले हेल्प। एक्ज्याक्टली, किनभने पहिलोचोटि हुँदैछ, विचार गर्नु न, त्यो स्टेजमा सबैजना हेल्दी हेल्दी परेको, ज्यान भएको, अब सबै ज्यान भएको मान्छे हेल्दी हुन्छन् भन्ने त होइन त होइन। अब कतिजनाले के लिएको होला, अब ड्रग्सहरू लिएर बनाएको पनि त हुनसक्छ, अब त्यो कसले जान्दछ र होइन।
हजुर हजुर
त्यस्तोहरू छ भने अब फाल्टै कुरा हो, तर पनि केही लिएको छैन, नेचुरल बडी बिल्डिङमा हुनुहुन्छ भने चाहिँ राम्रो पनि देखिन्छ क्या। त्यत्रो अब 15, 20, 30, 40जना मान्छेहरू सबै ज्यान भएको, छ्याट्ट सानो सानो भेष लगाएर आर्म्स ठुलो ठुलो भएकोहरू देख्दैखेरि पनि मजाको मजाको देखिने।
हजुर हजुर
अब साथीहरू देख्दाखेरि अब त्यो माहौल म अलरेडी इमेजिन गर्छु क्या, म इमेजिन गर्छु त्यो माहौल यसो हेर्दाखेरि त्यो पक्कै पनि रमाइलो रमाइलो सँगसँगै त्यो मोटिभेसनल हुनेवाला छ त्यो इभेन्ट चाहिँ, जहाँसम्म मलाई लाग्छ।
हजुर एस्पेक्ट हो, एक्सपेक्टेसन धेरै छ, आइदिनुहुन्छ होला भन्ने।
त्यही अब एक्रोनबाटै पनि तपाईँले अब नजिकैको साथीभाइहरूलाई भन्नुभएको छ कि अब अनलाइनमा मात्रै हो अहिले?
एक्रोनको युथ्सहरूमा चाहिँ लाइक कन्टेस्टेन्टहरू पनि हुनुहुन्छ एक दुईजना भाइहरू, गर्छु भन्दै हुन्थ्यो।
हुनुहुन्छ, नाइस नाइस। म पनि, मेरो पनि एउटा भाइ छ यहाँ हाम्रो एडिटर, हाम्रो एडिटर, उसलाई पनि मैले सुनाएको थिएँ, एकदम एक्साइटेड भएको छ, जानुपर्छ जानुपर्छ, म पनि जान्छु, प्लिज हामी जानुपर्छ भन्दै थियो उसले होइन।
हजुर हजुर, अभियसली प्लिज। हजुर
अब भने ऊ सुन्ने बित्तिकै एक्साइटेड भएको थियो।
हजुर
अनि अब त्यस्तोहरू धेरैजना हुनुहुन्छ होला। अब कतिजना भाइ बहिनीहरू अहिले के छ भने टिनबाट भर्खर 20, 21, 22 पुग्दै गरेकोहरूलाई जान पनि मन छ क्या, बनाएको छ ज्यानहरू होइन।
हजुर
अनि उनीहरूको ठिक्क अब एउटा राइट प्राइम टाइम छ नि त मसल बिल्ड गर्ने, अनि उनीहरू अब यसै रिप देखिन्छन् क्या, अब अलरेडी स्किनी स्किनी छन् भने
हजुर, किनकि मेटाबोलिजम हाई हुन्छ त्यो टाइममा होइन सबै। अनि
रिप देखिन्छन्। अनि मेरो भाइ पुरा रिप्ड छ क्या, अब मसल पुटुटुटुटु फुटेको छ क्या जताततै उसको चाहिँ।
हजुर हजुर
अनि मैले उसलाई इन्करेज गरेको थिएँ, हिँड भाइ भनेको थिएँ, त्यो पनि जाने भएको छ। अनि त्यस्तो भाइ बहिनीहरू धेरैजना हुनुहुन्छ अहिले होइन।
हजुर,
अनि तपाईँहरू यदि त्यस्तो हेजिटेसन नमानिकन फर्म भर्नु होला, let's go, हामी सबै जाउँ होइन, जतिजनाले सुन्दै हुनुहुन्छ हामी सबै जाउँ, हेल्प गरौँ।
हल्का
योचोटि अर्को पालि हेरिसबर्गमै हुँदैछ भनेपछि हेरिसबर्गको अरू साथीभाइहरू पनि जोडिनुहुन्छ होइन।
हजुर
यसलाई बिगर एन्ड बेटर बनाउनुपर्छ एभ्री इयर।
हजुर, नेक्स्ट इयर चाहिँ धेरै ठुलो गर्न सक्ने खालको हामीलाई पनि एउटा प्रोत्साहन हुन्छ नि, लाइक आउँदो रहेछन् भन्ने भयो भने चाहिँ नि
कार्यक्रम गर्नलाई अब यस्तो इभेन्टहरू गर्नलाई अब पैसाको पनि खाँचो पर्छ, धेरै खाँचो पर्छ होइन।
धेरै पर्छ नि। हजुर,
अब पैसा जुटाउने चाहिँ के त तरिका के हो
हामी डोर टु डोर गइरहेछौँ, बिजनेस ओनरहरूसँग हेल्प मागिरहेछौँ।
अहिले? कस्तो रेस्पोन्स पाउनु भएको छ?
अहिलेसम्म चाहिँ नि लाइक डोनेसन लाइक फन्डिङ चाहिँ नि आइहालेको छैन। उहाँहरूले हेर्छु सम्म चाहिँ भन्नुभएको छ, त्यही नि लाइक ठुलो हुँदो रहेछ कि ओके हुन्छ नि, अब यतिसम्म त गऱ्यो ओकेमा पनि अलिक पुस हुन्छ आफूलाई भन्ने जस्तो हुन्छ। अनि आशा छ रिच आउट गर्नुहुन्छ होला, नम्बरहरू छोडिदिएछौँ। अनि
पक्कै पनि पोजिटिभ हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ।
हजुर धेरै नै।
हजुर,
दाइ, त्यहाँ पनि भन्नु नि, यदि कोही इच्छुक हुनुहुन्छ डोनेसन गर्न ओर्न भने अहिलेको बाई टाइम समथिङ न्यू गर्दैछौँ हामी।
ए या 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 यदि म पनि त्यही भन्न खोज्दैछु।
सो हाम्रो वेबसाइट चाहिँ लन्च भइसकेको छ आजदेखि, एप्लिकेसन सुरु भइ एक्सेप्ट गर्न सुरु गरिसकेका छौँ। तपाईँहरू कोही नभनौँ, तपाईँहरू सबैले फिटनेस जर्नीमा एकचोटि भाग चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। अनि मच निडेड पनि हो। हल्का अब पैसा चाहिँ हामीले $108 राखेको छौँ, त्यो चाहिँ कमिटमेन्ट जस्तो भनौँ न। कोही चाहिँ अब फ्री भएपछि, अघि हामीले डिस्कस गरेर चाहिँ फ्री भएपछि मान्छेलाई फ्री हो भन्ने हुन्छ नि, लाइक ठिकै छ अब छोडिदिउँ त्यसलाई भन्ने हुन्छ।
ओ हो हो हो
त्यो नहुनुको लागि त्यसलाई बाँधेर राख्नुको लागि अनि हामीलाई पैसा पनि चाहिन्छ, अब जजहरूलाई किन्नै पऱ्यो, के के त्यो हुन्छ नि, स्टेज सेटअप गर्नै पऱ्यो।
अलिकति अब टाइमलाई म्यानेजमेन्ट गरेर आउनु भएको हुन्छ उहाँहरूको लागि चाहिँ अब यसो सम्मान स्वरूप अब अलिकति पहिलोचोटि भएकोले गर्दाखेरि उहाँहरूले धेरै डिमान्ड त नगर्नु होला, तर पनि उहाँहरूको टाइमलाई हामीले भ्याल्यु गरेर अलिकति केही यसो अब हौसला स्वरूप त दिनैपर्छ जहाँसम्म मलाई लाग्छ।
हजुर
अनि अब त्यहाँ आउने पार्टिसिपेसनहरूमा पनि अलिकति अब यसो त्यहाँनिर अब चिया पानीको व्यवस्था पनि हुनु पर्यो होला, अलिकति चियै खाँदैन हुन दुध हालेको त्यहाँ त सजिलो छ, पानी राखिदिँदा हुन्छ होइन एकदम।
हजुर हजुर, अनि
त्यो भएर तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूले एउटा तपाईँहरूको सानो सहयोगले जेनेरेसन नै चेन्ज हुन सक्छ। किनभने एउटा बाउ फिटनेसमा एकदम एक्टिभ छ भने त्यो फ्यामिली यसै पनि हेल्दी अब त्यो फिटनेस जर्नीमा पनि ध्यान दिन सक्छ।
हजुर
अनि अब अहिलेको भाइ बहिनीहरू धेरैजनाहरू अब हाम्रो ड्रग्सको एक्सेसहरू कम सजिलो एक्सेस छ, जताततै पाइन्छ। अब उनीहरूलाई त्योबाट बचाउन पनि तपाईँको सहयोगले हेल्प हुन्छ होइन।
हजुर
अब भाइ बहिनी मात्रै होइन, हरेक कुरा अब एज भएको छ, लगभग अब 30 वर्षदेखि माथि भएको छ भने तपाईँ हामी सबैको अब मेटाबोलिजम कम्ती हुँदै जान्छ, टेस्टोस्टेरोनहरू सबै ड्रप ड्रप हुँदै जाँदो रहेछ।
हजुर
अनि अब राइट खानु पऱ्यो, राइट एक्सर्साइज गर्नु पऱ्यो, अब हेल्दी ह्याप्पी रहनको लागि एक्सर्साइजहरू गर्नुपर्छ, फिटनेस अलिकति चाहिने रहेछ ज्यानमा। तपाईँको सानो सहयोगले धेरैवटा परिवार बाँच्नेवाला छ। प्लिज हेजिटेसन नमानिकन सहयोग गरिदिनु होला। फाइनेन्सियल सपोर्टको लागि एकदमै Bhutanese ultimate Bhutanese fitness test चाहिँ ओपन हात गरेर आएको छ तपाईँहरू सामु।
अप्ठ्यारो नमानिकन सहयोग गरिदिनु होला। यो पालिको इभेन्ट सक्सेस भयो भने यस्तै यस्तै तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ होइन, स्पोन्सर गरेपछि अथवा केही सहयोग गरे पछाडि अर्को अर्को कार्यक्रम गर्नको लागि यो संस्थालाई सजिलो हुनेछ।
हजुर,
अनि यस मेरो पर्सनल चाहना पनि के भने यस्तो यो कार्यक्रम किक स्टार्ट हुनसक्छ, यस पछाडि धेरै अरू अरूहरूले पनि गर्न सक्नुहुन्छ।
गर्नु सक्नुहुन्छ।
अब क्यालिफोर्नियाहरूतिर हुन सक्ला, लस भ्यागसहरूतिर कसैले गर्न सक्ला, तर हाम्रो भुटनिस कम्युनिटीमा चाहिँ this is the first time it's happening होइन।
हजुर
प्लिज हेजिटेट नमानिकन सहयोग गरिदिनु होला। ठिकै छ, तपाईँको सानो सहयोगले लाइक I said धेरैवटा परिवार फिटनेस जर्नीमा जानेवाला छ।
हजुर, कोही बेला आफूलाई थाहै हुँदैन कि को हुन्छ नि आफ्नो सर्कलमा कसैलाई आफूले मोटिभेट गरिराखेको हुन्छ कि के के कुरामा, अनि त्यो आफूलाई थाहै हुँदैन।
थाहै हुँदैन, थाहै हुँदैन।
अनि तपाईँलाई त्यति बेला थाहा हुन्छ कि कसले चाहिँ हेरिरहेको छ भन्ने हुन्छ, आफूलाई रिच आउट गर्छन् कि तैँले गर्दा म आज यहाँ हुन्छ नि, मैले पनि सुरु गरेँ, गुड फिल हुन्छ है त्यो सुन्दाखेरि।
गुड फिल हुन्छ। हो हो।
अनि तपाईँलाई थाहा त्यो चाहिँ आफू बनिनु सकिन्छ अनि बनिनुपर्छ जस्तो लाग्छ। हामी म चाहिँ के लाग्छ भने ह्युमन भएपछि अर्कालाई मोटिभेट गर्ने, अर्कोलाई अब दिने केही आफ्नो त छँदैछ नि, लाइक मोटिभेसन दियो, पोजिटिभिटी।
हो हो, सही कुरा, सही कुरा।
अनि अब फिटनेसबाट मात्रै नआउला होइन, तर फिटनेस पनि पार्ट अफ पोजिटिभिटी हो, अनि अँगाल्न सकिन्छ भन्ने हो।
हो, गएर ज्यानै बढाउने ज्यानै घटाउने भन्दाखेरि पनि अलिकति लिफ्ट गर्ने, हेभी कुराहरू लिफ्ट गर्ने, अलिकति आफूलाई लङ टर्म के भन्छ भने अहिले चाहिँ अब 30 वर्षदेखि माथि लागे पछाडि मसल कुन ठुलो कुन सानो भन्दाखेरि पनि आफ्नो जिउमा कति स्ट्रेन्थ छ होइन, आफ्नो जिउले कति पुस गर्न सकिन्छ।
लिफ्ट गर्ने। हजुर
अनि म यो पडकास्टमा भनिरहेको छु क्या, 30+ भएपछि चाहिँ मान्छेहरूले स्प्रिन्टै गर्न छोड्छन् अरे क्या, स्प्रिन्टै गर्दैनन् अरे युजली होइन।
हजुर हजुर हो।
अनि एकदम कम्ती पर्सेन्टेज आउँदो रहेछ क्या 30+ चाहिँ स्प्रिन्ट गर्ने। अनि अब अलिकति जिउलाई एक्सर्साइज गर्ने बानी बसाउनको लागि हेल्दी बडी हेल्दी माइन्डको लागि भयो।
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने फिटनेसको डिसिप्लिनले अरू लाइफमा हुने जति पनि अरू छ नि, अरू फिटनेसदेखि फाल्टु कुराहरू तपाईँ जे पनि गर्नुहुन्छ नि, त्यसमा 90% चाहिँ इफेक्ट गर्छ लाइक जस्तो लाग्छ है मलाई चाहिँ।
है
तपाईँको जेसुकै पनि कन्सियस हुनुहुन्छ त्योदेखि, अनि डिसिप्लिन जेमा पनि अब सोचेपछि लाइक गरिन्छ, अब यो गर्ने भयो भने त्यो गरिन्छ होइन। अनि कन्ट्रिब्युटिङ एउटा ठुलो कन्ट्रिब्युटिङ फ्याक्टर हो यो चाहिँ, तपाईँको लाइफको जुनै डिसिजनमा पनि चेन्ज हुँदाखेरि चेन्ज ल्याउनु पऱ्यो भने इजिली गर्न सकिन्छ।
सकिन्छ, सकिन्छ एकदमै। यहाँ पक्कै पनि प्लिज नछुटाउनु होला। भुटनिस अल्टिमेट फिटनेस टेस्टलाई चाहिँ लाइक पनि गर्नु होला, फेसबुकमा पेज पनि छ, इन्स्टाग्राममा पनि छ, लाइक सेयरहरू गर्न नछुटाउनु होला। र त्यहाँनिर तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने साइन अप गर्नु होला। $108 त्यति that's not a big amount होइन। तपाईँले त्यो गरिसके पछाडि मात्रै एप्लिकेसन भर्न मिल्ने रहेछ। त्यो पे गरेर एप्लिकेसनहरू भरेर यो चाहिँ नोभेम्बर 8मा तपाईँ हामी सबैजना भेटौँ, एकदम हेल्दी बडी हेल्दी माइन्ड लिएर भेटौँ एक ठाउँमा होइन, कुनै ठाउँ एक्रनमा आउँदैछ होइन, एक्रनमा भेटौँ, रमाइलो गरौँ, एकअर्कालाई मोटिभेट गरौँ होइन।
हजुर, एक हजुर
thank you, खुसी लाग्यो प्रकाश सर आज तपाईँसँग गफ गरेर।
हजुर, मलाई पनि धेरै धेरै खुसी लाग्यो यो प्लेटफर्मले। अब यो मलाई चाहिँ कस्तो लागेको थियो भने लाइक एपले हुन्छ नि, फेसबुक र इन्स्टाग्रामले मात्रै सबैलाई पुग्दैन होला जस्तो लागेको थियो। अब तपाईँको रिच आउट धेरै छ अलरेडी होइन, यहाँ आउने मेरो ठुलो रहर थियो। अनि जुरो हजुर
हाम्रो धेरै अगाडि पनि कुरा भएको थियो नि, यहाँ आउनु पर्ने, तपाईँको त्यो कम्पिटिसन भाग लिनुभएको थियो नि, त्यतिखेर मलाई इच्छा लागेको थियो तपाईँसँग बोल्नको लागि, किनभने एक दुईजना मात्रै देख्दै थिएँ क्या म त्यो बेला तपाईँले गर्दाखेरि पनि।
हजुर
अब तपाईँ हुनुहुन्थ्यो, गोपाल छेत्री भन्ने हो म, if I'm not wrong होइन, कोलम्बसतिरबाट दुई चारजना मात्रै हुनुहुन्छ त्यस्तो गर्ने।
हजुर हजुर हजुर, Columbus.
अनि तपाईँहरूलाई देख्दाखेरि चाहिँ ओके, उहाँहरूसँग किन गफ नगर्ने, उहाँहरूको फिटनेस जर्नीको बारेमा सोधौँ न बुझौँ न भन्ने मलाई जहिले पनि लागिरहेको थियो।
हजुर
आज फाइनली मौका जुर्यो, खुसी लागेको छ।
हजुर
फेरि पनि अब कार्यक्रम अब इभेन्टको केही हप्ता अगाडि अब कस्तो रेस्पोन्सहरू आउँदैछ, कतिजना एप्लिकेन्टहरू हुनुभयो, अनि हामी यो ठाउँ कहाँ एप्लाई अब लोकेसन कहाँ हुन्छ होइन, भेन्यूहरू सबै एभाइलेबल भइसकेपछि फेरि एउटा अब तपाईँ यहाँ आउने मौका मिल्यो भने त झन् राम्रो भयो, सुनमा सुगन्ध भयो।
हजुर, लोकेसन भेन्यू ठ्याक्क हजुर,
यदि यहाँ आउने मौका मिलेन, अब हेरिसबर्गतिर झर्नु भएन भने पनि हामी एउटा अनलाइन पडकास्ट पनि रेकर्ड गर्नुपर्छ, किनभने त्यो अलिकति इन्फर्मेसन अलिक धेरै इन्फर्मेसन सेयर गर्नको लागि।
स्योर स्योर।
अनि म आफै पनि एकदम इन्ट्रेस्टेड फिल गरेर आएको छु कि यो एउटा हुनुपर्ने एउटा इभेन्ट चाहिँ बल्ल बल्ल फाइनली हुँदैछ अब होइन, फाइनली यो इभेन्ट हुँदैछ अनि यो फर the first time हुँदैछ फेरि।
हजुर
होइन? म कता कता सुन्ने बित्तिकै एक्साइटमेन्टमा आएको थिएँ, म अलिकति एक्साइटेड भएको थिएँ। खुसी लाग्यो। Thank you so much Prakash sir.
Thank you, thank you so much too. मलाई पनि यहाँ सौभाग्य दिनुभएको गफ गर्ने आफ्नो नयाँ इभेन्टलाई हुन्छ नि। यो त जस्ट माइन्डमा मात्रै थियो होइन, पाखा ल्याइयो अनि अब कम्युनिटीमा कसरी रिच आउट गर्ने भन्ने पुरा उयो भइरहेको थियो। हजुरले यस प्लेटफर्मबाट सबै माझमा पुऱ्याइदिनु भयो। धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
Thank you.